दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ गुरुआमाबाट। गत शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म गुरुआमा यति बेला चर्चामा छ। प्रदर्शनमा आएको आज तेस्रो दिन पनि दर्शकले यो फिल्मलाई एकदमै धेरै रुचाइरहेका छन्। यो फिल्मको एकदमै धेरै तारिफ गरिरहेका छन्। दर्शकको आँखाभरि आँसु देख्न सकिन्छ। सशक्त अभिनेत्री तथा कुशल नृत्य कलाकारका रूपमा ख्याति प्राप्त अभिनेत्री मिथिला शर्माले यस फिल्ममा निर्वाह गरेको पात्रले कथा बोकेको छ। फिल्ममा शिक्षासँग जोडिएको भावनात्मक पाटो, समाजका यथार्थ र जीवनका अनुभवलाई प्रस्तुत गरिएको छ, जसमा अभिनेत्री मिथिला शर्मालाई मुख्य भूमिकामा प्रस्तुत गरिएको छ। निर्माता तथा निर्देशक प्रेम सोनी सुनारद्वारा निर्देशित फिल्मले शिक्षा र शिक्षकको महत्त्व दर्शाउँछ। विशेष गरी शिक्षक शिक्षिकाको भूमिका, शिक्षक विद्यार्थीको सम्बन्ध, त्याग, सङ्घर्ष र सम्मानका विषयलाई फिल्मले समेटेको छ। फिल्म हेरेर हलबाट बाहिरिएका दर्शकका अनुसार नेपाली समाजमा शिक्षकले खेल्ने महत्त्वपूर्ण भूमिकालाई कलात्मक ढङ्गले पर्दामा उतार्ने प्रयास गरिएको छ। गुरुआमा मनोरञ्जनका लागि मात्र नभई सामाजिक सन्देश बोकेको फिल्म पनि हो। प्रेम सोनी सुनारकै कथा रहेको फिल्म सोनी फिल्म्स प्रालीको ब्यानरमा निर्मित गुरुआमा हाल देशभर प्रदर्शन भइरहेको छ। मिथिला शर्मासँगै बुद्धि तामाङ, प्रेम सोनी सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, टिका सुनार, गौरी मल्ल, पूजा शर्मा, उत्तम केसी, रश्मिका हमाल, बालचन्द्र बराल लगायत थुप्रै कलाकारहरूको फिल्ममा अभिनय रहेको छ। दक्षिण भारतीय अभिनेता तथा राजनीतिज्ञ विजयले आइतबार तमिलनाडु राज्यको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिएका छन्। चेन्नई स्थित जवाहरलाल नेहरू रङ्गशालामा आयोजित विशेष समारोहमा उनले शपथ लिएका हुन्। समारोहमा उनको परिवारका सदस्य, राजनीतिक नेताहरू, कलाकार तथा समर्थकहरूको ठूलो उपस्थिति रहेको थियो। यससँगै तमिलनाडुले करिब 6 दशकपछि डिएमके र एआइएमडिएमके बाहिरको नयाँ सरकार पाएको छ। 51 वर्षीय विजयले स्थापना गरेको दल टिभीकेले 2 वर्षमै प्रदेशको राजनीतिमा ठूलो सफलता हात पारेको छ। गएको महिना सम्पन्न प्रदेश सभा निर्वाचनमा 234 सिटमध्ये 108 सिट जित्दै पार्टीले बलियो प्रवेश गरेको थियो। यद्यपि एकल बहुमतका लागि आवश्यक 118 सिट भने पुग्न सकेको थिएन। त्यसपछि काङ्ग्रेस, भारतीय कम्युनिस्ट पार्टी, मार्क्सवादी कम्युनिस्ट पार्टी लगायत दलहरूको समर्थन जुटाएर विजयले सरकार गठनको बाटो खुलाएको हुन्। विजयसँगै 9 जना मन्त्रीहरूले पनि शपथ लिएका छन्। गीतकार रामेश्वर केसीका शब्द तथा गायिका एवं सङ्गीतकार बबिना भट्टराईको एकल स्वर सङ्गीत रहेको 5 विविध गीतहरूको सङ्गालो गीती एल्बम आरम्भ सार्वजनिक गरिएको छ। शनिबार नक्सालस्थित लिसारा रिसेप्सनमा आयोजित विशेष समारोहमा नेपाली साङ्गीतिक क्षेत्रका विभिन्न व्यक्तिहरूको उपस्थितिमा एल्बम लोकार्पण गरिएको हो। वरिष्ठ साहित्यकार वियोगी बुढाथोकीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा सङ्गीतकार राजु सिंह, गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त विद्यासी थापा लगायतका स्रष्टा तथा कलाकारहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। कार्यक्रममा वक्ताहरूले गीतकार रामेश्वर केसीका शब्द र बानिया भट्टराईको गायन तथा सङ्गीतको प्रशंसा गरेका थिए। बबिना लामो समयदेखि गायिका र सङ्गीतकारको रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय छिन्। उनले आधुनिक गजल, भजन, लोक र बालगीत गरेर थुप्रै गीतहरूमा सङ्गीत र स्वर दिएकी छिन्। कार्यक्रममा एल्बममा समावेश 3वटा म्युजिक भिडियो समेत प्रदर्शन गरिएको थियो। आरम्भ एल्बममा समावेश 5वटा गीतका भिडियोहरू बबिना भट्टराई युट्युब च्यानलमा हेर्न सकिनेछ। गत शुक्रबारबाट प्रदर्शनमा आएको नेपाली चलचित्र मालती मङ्गलेले घरेलु बक्स अफिसमा सुखद र गतिशील व्यापार गरिरहेको छ। सुरुवाती सोहरूमा सामान्य ओपनिङ गरेको यस चलचित्रले शनिबार दिउँसोदेखि भने अप्रत्याशित रूपमा दर्शकको उल्लेख्य साथ पाउन थालेको हो। चलचित्र हेरेर निस्किएका दर्शकहरूले स्वतःस्फूर्त रूपमा दिएको उत्कृष्ट माउथ पब्लिसिटी र सकारात्मक प्रतिक्रियाकै कारण अहिले देशभरका सिनेमा घरहरूमा दर्शकको चाप ह्वात्तै बढेको छ। दर्शकको यही उत्साहजनक उपस्थिति र उनीहरूको प्रत्यक्ष प्रतिक्रिया बुझ्न शनिबार दिनभर चलचित्रको जम्बो टोली राजधानीका विभिन्न हलहरूमा पुगेको थियो। निर्माता तथा वरिष्ठ गायक रामकृष्ण ढकाल सहित कलाकारहरू वर्षा राउत, विजय बराल, मेक्सम गौडेल सुनाम हलमा पुग्दा दर्शकहरूको हुटिङ, सिट्ठी र गडगडाहट तालीले माहौल नै रोमाञ्चक बनेको थियो। पर्दामा देखेका कलाकारहरूलाई प्रत्यक्ष रूपमा आफ्नै अगाडि पाउँदा दर्शकहरूको क्रेज र उत्साह हलभित्र छताछुल्ल भएको देखिन्थ्यो। सिनेमा हेरेर बाहिरिएका अधिकांश दर्शकले यसलाई नेपाली पन बोकेको अब्बल मास्टर पिसको संज्ञा दिएका छन्। कथावस्तु र प्रस्तुतिले दर्शकलाई पेट मिची मिची हँसाउनेदेखि लिएर आँखा रसाउनेसम्मको गहिरो भावनात्मक यात्रा गराउन सफल भएको छ। विशेष गरी अभिनेत्री वर्षा राउतको मर्मस्पर्शी अभिनय तथा अभिनेता द्वय विजय बराल र मेक्सम गोडेलको दमदार प्रस्तुतिले सबैको मन जितेको छ। दर्शकबाट प्राप्त यो अपार माया र बलियो वर्ड अफ माउथको बाढीले आगामी दिनमा प्रकु पाण्डे निर्देशित मालती मङ्गलेको बक्स अफिस यात्रा अझ थप रफ्तारमा अगाडि बढ्ने निश्चित देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि आबाट आमा दुईको चर्चा चुलिएको छ।
नेपाली फिल्मको इतिहासमै महँगो रकममा अमेरिका र क्यानाडामा बिक्यो आबाट आमा 2। पल शाहको मुख्य भूमिका रहेको फिल्म आबाट आमा 2 को अमेरिका र क्यानाडामा सोल्ड आउट भएको छ। निर्माण टिमले फिल्मको घोषणा गरे लगत्तै यी दुई देशमा सोल्ड आउट भएका हुन्। डोको फिल्म्सले यो फिल्मलाई महँगो रकममा खरिद गरेको हो। बुझे अनुसार नेपाली फिल्मको इतिहासमा सबैभन्दा महँगो रकममा आबाट आमा 2 अमेरिका र क्यानाडा राइट्स बिक्री भएको हो। फिल्मको सुटिङ नहुँदै विदेश फिल्म वितरकले धमाधम फिल्मको वितरण अधिकार लिइरहेका छन्। यस फिल्ममा अहिलेसम्म सबै कलाकारहरू फाइनल भइसकेका छैनन्, तर यो फिल्मको पहिलो भाग अर्थात् आबाट आमाले नेपालमा सर्वाधिक कमाई र चर्चा कमाएको थियो। सोही प्रभावका कारण अहिले विदेशमा रहेका वितरकहरूले आबाट आमा 2 प्रदर्शन अधिकार खरिद गर्न थालेका हुन्। यस फिल्ममा पल शाह, विपन्न थापा, प्रदीप राउत, गजित विष्ट, नरेन खड्का लगायतका कलाकारहरू अनुबन्ध भएका छन्। अन्य कलाकार तथा फिल्मको अभिनेत्रीहरू भने छनौट हुन बाँकी नै छन्। तर यस फिल्मको चर्चा र हाइप भने फिल्मको सुटिङ नहुँदै बढिरहेको छ। फिल्मका निर्देशक चन्द्र पन्तले अमेरिका र क्यानाडाका लागि सोल्ड आउट भइसकेको बताए। उनका अनुसार दुई देशका लागि महँगो पैसामा बिक्री गरिसकिएको छ। अन्य देशका वितरकहरूले पनि फिल्मको प्रदर्शन अधिकार मागिरहेका छन्। कुरा नमिलेकाले अहिले फाइनल भइसकेको छैन। उनी भन्छन्, अमेरिका र क्यानाडाका लागि सोल्ड आउट भइसकेको छ। त्यहाँको वितरक टिम डोको फिल्म्सले महँगो रकममा किनिसक्नु भएको छ। अन्य देशमा पनि कुराकानी चलिरहेको छ, जुन छिट्टै सार्वजनिक गर्छौँ। फिल्मको घोषणामा नै विदेशमा फिल्मको माग बढेकाले निर्माता समेत रहेका पन्त उत्साहित देखिन्छन्। निर्देशक पन्तले यो फिल्मको छायाङ्कनको समय तालिका केही दिनमा नै टुङ्गो लाग्ने बताएका छन्। उनले अहिले यस फिल्मको लागि कलाकार तथा अन्य प्राविधिक पक्षको छनौट भइरहेको र छिट्टै फ्लोरमा जाने जनाएका छन्। आगामी दशैं अर्थात् असोज 30 गतेबाट प्रदर्शनमा आउने यस फिल्मको कथा तथा पटकथा निर्देशक पन्तकै रहनेछ। यस फिल्मको वितरण आरआर फिल्म्सले गर्दैछ भने डिजिटल अधिकार ओएसआरले लिएको छ। हवस् त, नमस्कार। आजलाई यति नै। The Cinemax फटाफट हेर्दै गर्नुहोला।